गुगल पिक्सेल मोबाइल फोनमा फोनको स्क्रिनको तलपट्टि साइडमा देखिने ब्याक बटन, होम बटन र रिसेन्ट बटनहरू हराएमा कसरी मोबाइल फोनमा पहिलेकै स्थानमा बटनहरू पुनः ल्याउने भन्ने बारेमा जानकारी लिनतर्फ लागौँ। सर्वप्रथम हामीहरूले सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हामीहरूले सिस्टम भन्ने अप्सन देखिरहेका छौँ। सिस्टम भन्ने अप्सनमा क्लिक गरौँ। सिस्टम भन्ने अप्सनमा क्लिक गरिसकेपछि जेस्चर भन्ने अप्सन देखिरहेका छौँ। जेस्चर भन्ने अप्सनमा क्लिक गरौँ। जेस्चर भन्ने अप्सनमा क्लिक गर्न साथै हामीहरूले यहाँ देखिरहेका छौँ सिस्टम नेभिगेसन भन्ने अप्सन, यसमा क्लिक गरौँ। यो अप्सनमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ तीनवटा अप्सनहरू देखिरहेका छौँ, gesture navigation, two button navigation र थ्री बटन नेभिगेसन। हामीहरूले यी तीनवटा बटनहरूमध्ये थ्री बटन नेभिगेसनमा क्लिक गर्नुपर्छ। हामीहरूले थ्री बटन नेभिगेसनमा क्लिक गरौँ। यसरी हजुरले थ्री बटन नेभिगेसनमा क्लिक गर्न साथै तुरुन्तै हजुरको मोबाइल फोनको स्क्रिनको तलपट्टि साइडमा ब्याक बटन, होम बटन र रिसेन्ट बटनहरू देखिनेछन्। अब हामीहरू मोटोरोला मोबाइल फोनको स्क्रिनबाट हराएका बटनहरू कसरी फेरि पुनः मोबाइल फोनको स्क्रिनमा ल्याउने भन्ने बारे जानकारी लिनतर्फ लागौँ। सर्वप्रथम हजुरको मोबाइल फोनमा भएको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि सिस्टम भन्ने अप्सन देख्नुहुन्छ हजुरले। सिस्टम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सिस्टम भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरले जेस्चर भन्ने अप्सन देखिरहनु भएको छ। जेस्चर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अथवा केही मोटोरोला मोबाइल फोनको सेटिङमा नेभिगेसन भन्ने अप्सन पनि हुन्छ। हजुरको मोबाइल फोनमा जेस्चर अथवा नेभिगेसन जे छ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्न साथ हजुरले अर्को अप्सन देख्न सक्नुहुन्छ, सिस्टम नेभिगेसन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। सिस्टम नेभिगेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँ थ्री बटन नेभिगेसन भन्ने अप्सन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुहोस्। थ्री बटन नेभिगेसन भन्ने अप्सनलाई छान्नुहोस्। गर्दा पनि हजुरको मोबाइल फोनका स्क्रिनबाट हराएका वा स्क्रिनमा नदेखिएका बटनहरू हजुरको मोबाइल फोनको स्क्रिनमा नदेखिएमा दोस्रो तरिकाबाट सेटिङहरू गरेर मोबाइल फोनको स्क्रिनमा ल्याउनेतर्फ लागौँ। ब्याक आउनुहोस्। हजुरको मोबाइल फोनमा भएको सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेटिङ भन्ने अप्सनमा क्लिक गर्न साथ हजुरले सिस्टम भन्ने अप्सन देखिरहनु भएको छ। सिस्टम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सिस्टम भन्ने अप्सनमा क्लिक गर्न साथ हजुरले जेस्चर भन्ने अप्सन देख्नु भएको छ। जेस्चर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। को मोबाइल फोनमा जेस्चर नेभिगेसन भन्ने अप्सन अन छ भने यसलाई अफ गर्नुहोस्। अफ गरिसकेपछि थ्री बटन नेभिगेसन भन्ने अप्सनमा क्लिक गरेर अन गर्नुहोस्। यसो गर्दा पनि हजुरको मोबाइल फोनको स्क्रिनमा बटनहरू देखिएनन् भने अब तेस्रो सेटिङतर्फ लागौँ। हजुर ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुरले हजुरको मोबाइल फोनमा भएको सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि हजुरले एसेसिबिलिटी भन्ने अप्सन देखिरहनु भएको छ। एसेसिबिलिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एसेसिबिलिटी भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरले इजी मोड भन्ने देखिरहनु भएको छ। यदि हजुरको मोबाइल फोनमा इजी मोड भन्ने अप्सन अन छ भने यसलाई क्लिक गरेर इजी मोडलाई अफ गर्नुहोस्। अनि फेरि हजुर ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुरले हजुरको मोबाइल फोनमा भएको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्न साथै हजुरले एप्स भन्ने अप्सन देखिरहनु भएको छ। एप्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। एप्स भन्ने अप्सनमा क्लिक गर्न साथै हजुरले डिफल्ट एप्स भन्ने अप्सन देखिरहनु भएको छ। यो डिफल्ट एप्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ देखिरहनु भएको छ अर्को अप्सन होम एप्स भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरले देखिरहनु भएको छ मोटो लन्चर वा सिस्टम लन्चर भन्ने अप्सन। हजुरको मोबाइल फोनमा मोटो लन्चर वा सिस्टम लन्चर जे अप्सन छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले यो अप्सनलाई छान्नुहोस्। यसो गर्दा हजुरको मोटोरोला मोबाइल फोनको स्क्रिनबाट हराएका बटनहरू पुनः हजुरको मोबाइल फोनको स्क्रिनमा देखा पर्नेछन्।